जय नेपाल। फेरि चाहिँ तपाईहरुको सशस्त्र पुलिस अनि कि एपीएफ पुलिसको चाहिँ भ्याकेन्सी कहिले खुल्छ है, लोकसेवा आयोग वर्ष कार्यतालिकाको 2083 र 84 अनुसार है, नेपालको नियम अनुसार चाहिँ अहिले नै भ्याकेन्सी चाहिँ ओपन भएछ है। अब चाहिँ जवान तथा परिचयको चाहिँ कहिले विज्ञापन हुन्छ है, जुन चाहिँ तपाईहरुको एपीएफ पुलिस र परिचयको चाहिँ कहिले भ्याकेन्सी खुल्ने छ त्यसैको भिडियो म ल्याइसकेको छु है। चाहिँ तपाईहरु यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोस् है। अहिलेसम्म यो भिडियोलाई लाइक र यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेको छैन भने चाहिँ तपाईहरु छिटोभन्दा छिटो गर्नुहोस् होला, आफ्नो साथी पनि सेयर गर्नु होला है। ल चाहिँ हामीहरू भिडियो सुरु गरौँ। तर चाहिँ तपाईहरु भिडियो सुरु गर्दा भन्दा अगाडि नै तपाईहरु यो भिडियोलाई लाइक र यो युट्युब च्यानललाई सब्स्क्राइबर अथवा टिकटक एकाउन्टलाई चाहिँ फलो गरेर राख्नु होला है। चाहिँ यस्तो भिडियो अपलोडको लागि चाहिँ तपाईहरु छिटै नोटिफिकेसन जान्छ है। ल चाहिँ भिडियो अब सुरु गरौँ है। चाहिँ तपाईहरु सशस्त्र पुलिस जवानको अथवा चाहिँ परिचयको चाहिँ 2083 र 84 मा चाहिँ कहिले भ्याकेन्सी ओपन हुन्छ है, कुन कुन महिनामा चाहिँ भ्याकेन्सी ओपन हुन्छ है, त्यसैको लागि चाहिँ आज म यो भिडियोमा ल्याइसकेको छु है। चाहिँ तपाईहरु यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु, कुनै पनि मिस्टेक नगर्नु होला है, किनकि म यस्तो धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको छ है 2083 को चाहिँ समयअनुसार चाहिँ अहिले नै अपडेट भएको छ, त्यसको चाहिँ नियमअनुसार चाहिँ एउटा भिडियो बनाइदिनुहोस् है। त्यसैको लागि म चाहिँ भिडियो बनाएको छु। अहिलेसम्म चाहिँ यो च्यानललाई सब्स्क्राइब गरेर लाइक गर्न नबिर्स्नु होला है। यहाँ आएर चाहिँ सशस्त्र पुलिस जवान तथा परिचयको चाहिँ 2083 मा चाहिँ विज्ञापन कहिले ओपन हुन्छ है, तपाईहरुको दुई पटक मात्र ओपन हुन्छ है। सालमा चाहिँ तपाईहरुको दुई पटक ओपन हुन्छ। यसमा चाहिँ प्रथम पटक चाहिँ विज्ञापन 2083 र भदौमा हुन्छ भने अनि दोस्रो पटक चाहिँ विज्ञापन 2083 र पुसमा हुन्छ है। चाहिँ तपाईहरुको सशस्त्र पुलिसको चाहिँ मात्र सशस्त्र पुलिस अनि कि एपीएफ पुलिसको चाहिँ मात्र दुई पटक सालमा ओपन हुन्छ है भ्याकेन्सी। एउटा चाहिँ तपाईहरुको भादोमा हुन्छ भने एउटा चाहिँ पुसमा हुन्छ है। त्यति मात्र हुन्छ है, तीन पटक हुँदैन। अब चाहिँ दुई पटकभन्दा बढी हुँदैन है। अब चाहिँ म केमा चाहिँ तयारी गर्नु भइरहेछ है, तपाईहरु जवानमा तयारी गर्नु भइरहेछ कि अधिकृत लेभलतिर चाहिँ तयारी भइरहेछ है, त्यहीँ कमेन्ट गरेर गर्नु होला है। अब चाहिँ यसमा के लेखिएको छ भने नोटमा चाहिँ के लेखिएको छ भने 2083 मा है सशस्त्र पुलिसको है विज्ञापन भादो र पुसमा मात्र गरेर दुई पटक हुँदैछ है। मात्र चाहिँ सालमा दुई पटकभन्दा बढी हुँदैन है। अब चाहिँ तपाईहरुको भ्याकेन्सी ओपन अब दुई पटकभन्दा बढी हुँदैन। अब चाहिँ यसमा चाहिँ के लेखिएको छ भने तयारी गर्नु होला है र समयको अवहेलना गर्नु होला। यो चाहिँ तपाईहरुको अब पुसको चाहिँ पुसमा र भादोमा चाहिँ कुन गते खुल्छ है, त्यसैको लागि चाहिँ यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। म एउटा चाहिँ तालिका चाहिँ तपाईहरुले के बताउन चाहन्छु र यो तालिका अब हेर, यो चाहिँ तपाईहरुको 2083 र 84 को चाहिँ अहिले चाहिँ नियम बदलेको छन्, त्यसै नियम अनुसार म ल्याइसकेको छु है। यहाँ आएर चाहिँ सशस्त्र पुलिस र बल नेपाल, यहाँ चाहिँ तपाईहरुको सशस्त्र पुलिस निरीक्षक है, साधारण सेट कानुनी र उपसमूह है, लेख उपसमूह चाहिँ यसको विज्ञापन कहिले खुल्छ भनेको पुसको पहिलो शुक्रबार खुल्छ भने यहाँ चाहिँ है सशस्त्र पुलिस सहायक निरीक्षकको चाहिँ मङ्सिर र पुसमा भ्याकेन्सी खुल्छ। यहाँ चाहिँ प्रविधि तर्फतिर चाहिँ तपाईहरुको भ्याकेन्सी साउन र भादोमा खुल्छ भने यहाँ चाहिँ तपाईहरुको यहाँ सशस्त्र पुलिस जवान र सशस्त्र पुलिस परिचयको चाहिँ भादो र असोजमा विज्ञापन ओपन हुन्छ है। अब चाहिँ त्यसको चाहिँ फेरि एउटा अझ पनि छ है, सशस्त्र पुलिस जवान र सशस्त्र परिचय दोस्रो पटक, यो चाहिँ पहिलो पटक चाहिँ भादो र असोजमा हुन्छ भने दोस्रो पटक चाहिँ तपाईहरुको पुस र माघमा हुन्छ है भ्याकेन्सी। चाहिँ सालमा दुई पटक अनि जवानको एपीएफ जवान अथवा प्रहरी जवानको चाहिँ मात्र दुई पटक ओपन हुन्छ है सालमा। अनि त्यसपछि चाहिँ बढी लेभलमा जाँदाखेरि चाहिँ तपाईहरुको अधिकृत लेभलमा जाँदा चाहिँ तपाईहरुको यहाँ छन् के अरे यहाँ महानिरीक्षक हो, त्यो चाहिँ मङ्सिर र पुसमा जान्छ है। यहाँ फेरि एउटा अझ चाहिँ दोस्रो पटक चाहिँ प्रविधि तर्फतिर जाँदा चाहिँ तपाईहरुको माघ र फागुनतिर चाहिँ फेरि ओपन हुन्छ है, जुन चाहिँ अनि बढी लेभलको छ है। त्यसैको लागि चाहिँ यो तालिका म ल्याइसकेको छु है। चाहिँ यो तालिका समय अनुसार चाहिँ परिवर्तन हुन्छ है। अब चाहिँ केही चेन्ज हुँदैन, त्यसैको त्यो तालिका अनुसार मात्र चाहिँ नेपालमा चाहिँ नियम लागू हुन्छ है, कहिले भ्याकेन्सी ओपन हुन्छ है, कुन पदको चाहिँ कुन भ्याकेन्सी कहिले हुन्छ है। त्यसैको लागि म यहाँ यो तालिकालाई चाहिँ तपाईँ स्क्रिनसट मारेर राख्नु होला है। समय समय अनुसार चाहिँ यो युट्युब च्यानललाई चाहिँ तपाईहरु सब्स्क्राइब गरेर राख्नु होला। आफ्नो साथीमा पनि सेयर गरेको छैन अहिलेसम्म भने अहिलेसम्म छिटोभन्दा छिटो सेयर गर्नुहोस् है, किनकि यस्तो चाहिँ नोटिफिकेसन हेर्नको लागि चाहिँ 2083 मा अहिले नै ओपन भएको छ नि। ल आजको भिडियो म यतिकै बनाएको छु, किनकि चाहिँ तपाईहरुको म मात्र चाहिँ कुन कुन महिनामा विज्ञापन ओपन हुन्छ त्यसैको लागि म बताएको छु है। अहिलेसम्म यो भिडियोलाई लाइक र यो च्यानललाई सब्स्क्राइब गरेको छैन भने छिटोभन्दा छिटो लाइक र सब्स्क्राइब गर्नु होला। ल म आजको भिडियो यतिकै राख्न चाहन्छु।